आज गाउने हो नेपाली हिपहपमा, आज गाउने हो नेपाली हिपहपमा। आयो म आज यो हिपहपको खेलमा, मान्छे काटी गएको थिएँ 4 वर्ष जेलमा। नाम मेरो पूर्ण सुन सबै यता, म शब्दको भण्डार अरूलाई के थाहा मेरो व्यथा। अगाडि बढ्ने आश नगर्ने गरेर खाने हिम्मत नहार्ने मेरो लक्ष्य छ। दिमाग धेरै ताछ पालो मेरो आयो सबैजना भाग त।
तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
छैन नि।
बहिनी पनि हो अडिसनको लागि?
होइन, होइन।
के को लागि आउनुभएको? दर्शकबिन, यहाँ विशेष गरेर अझैसम्म पनि फर्म लिनेकै भिड छ र यति बेला लगभग 2 बजिसकेको छ। यो भिडभाड यो फर्मकै हो, फर्म लिनको लागि।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ।
कति कमजोर रहेछ रहर, तिम्रो आँसु पुछ्न सकेन।
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र यति बेला म झापाको बिर्तामोडमा छु, जहाँ नेपाल आइडल सिजन 3 को अडिसन भइरहेको छ र तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँ आफ्नो पालो कुरेर बस्नेहरूको लाइन पनि छ भने कोही चाहिँ फर्म लिनका लागि पनि बसिराख्नु भएको छ। पक्कै पनि यसपालिको नेपाल आइडल सुरु भइसकेको छ र नेपाल आइडल सिजन 3 कहाँबाट कसले जित्ने हो त्यो त अहिले भन्न सकिँदैन, तर यहाँ सहभागीहरूको एकदमै बाक्लो उपस्थिति रहेको छ। एकदमै उत्साहका साथमा यहाँ विभिन्न ठाउँबाट युवा युवतीहरू आउनु भएको छ। पक्कै पनि यसअघि निशान भट्टराई जो पूर्वाञ्चलकै हुनुहुन्थ्यो, एकदमै उत्कृष्ट हुनुहुन्थ्यो, विराटनगर अडिसनबाट हुनुहुन्थ्यो भने योपालि को हुने हो र पूर्वाञ्चलको प्रतिनिधित्व को कोले गर्ने हो भन्ने पनि एउटा उत्सुकता छ र यो उत्सुकताका बीच यहाँ सहभागीहरू आउनुभएको छ। हामी उहाँहरूको पनि आज गीतहरू पनि सुन्नेछौँ, अनुभव पनि साट्नेछौँ, के कस्तो भयो, कसरी सहभागिता जनाइराख्नु भएको छ, यो कुरा पनि आज हामी बुझ्नेछौँ। दर्शकबिन, अब भने आज हामी यहाँ अडिसन दिन आउनुभएका सहभागीहरूको प्रतिक्रिया लिनेछौँ। पक्कै पनि के कस्तो भइरहेको छ। यहाँ दुईजना साथीहरू देखिरहेका छौँ हामीले। कहाँबाट आउनुभयो हजुरहरू?
विराटनगरबाट।
विराटनगरबाट आउनु।
हजुर।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम पिन्टु सन्थाल, म 12 क्लासमा पढ्छु।
तपाईँ पनि हो सहभागी नै हो?
होइन, म सपोर्ट गर्नको लागि आएको।
उहाँको लागि आउनुभएको?
मेरो गुरु हुनुहुन्छ।
अनि आज कुन गीत गाउँदै हुनुहुन्छ? फर्म भरिसक्नुभयो?
भरिसकेको छु, अब इन्कम्प्लिट छ।
कति बेला छ तपाईँको टर्न? आजै हो नि?
अब पुरै भर्न बाँकी नै छ, अब जान आँटेको हामी।
तपाईँले कुन गीत गाउँदै हुनुहुन्छ आज भन्न मिल्छ अहिले नै?
बनेको छ पराले यो साथी मेरो।
अहिले तपाईँले प्रस्तुत गर्ने गीत यही तयारी गर्दै हुनुहुन्छ है?
हजुर।
ओके, अल the best है त तपाईँलाई, राम्रो गर्नु होला। हुन्छ।
हस्, thank you.
दर्शकबिन, हामी आज यहाँ सहभागी मध्येको केहीको प्रतिक्रिया लिइरहेका छौँ। पक्कै पनि तयारी अवस्थामा हामी देख्न सक्छौँ यहाँ चाहिँ तयारी गरिराख्नु भएको छ। यसअघि नेपाल आइडल एकदमै धुमधाम भएको थियो, यो पालि पनि पक्कै पनि बेजोड हुनेछ जहाँसम्म हामीले देखिरहेका छौँ। केही यहाँ सहभागीहरूको अझै हामी प्रतिक्रिया लिनेछौँ। तपाईँको नाम के हो?
मेरो नाम संस्कार घिमिरे।
तपाईँ पनि आज यहाँ अडिसनको लागि हो?
हजुर हो,
आफ्नै लागि कि कसैलाई सपोर्ट गर्न?
आफ्नै लागि हो।
ठिक छ, तपाईँले होइन अब सहभागी हुँदै हुनुहुन्छ, पक्कै पनि तयारी भइरहेको होला। तयारी गर्दै गरेको अवस्थामा हामीलाई केही सुनाउन मिल्छ तपाईँको तयारी?
सुनाउनु मिल्छ।
ठिक छ, सुनाइदिनुहोस् न, कुन गीत गर्दै हुनुहुन्छ?
कति कमजोर रहेछ भाग्य।
ठिक छ,
कति कमजोर रहेछ भाग्य, तिम्रो सिउँदो कोर्न सकिन। कति कमजोर रहेछ रहर, तिम्रो आँसु पुछ्न सकिन। धेरै अर्थ लाग्छ मायाको, तर हार नठानी दिनु। धेरै अर्थ लाग्छ मायाको, तर हार नठानी दिनु। जति जे भो भइगयो, मन मन्दिरमा सजाउनु। जति जे भो भइगयो, मन मन्दिरमा सजाउनु। कति कमजोर रहेछ भाग्य, तिम्रो सिउँदो कोर्न सकिन।
तपाईँ कुन ठाउँबाट आउनुभयो?
भद्रपुरबाट।
भद्रपुरबाट, झापै।
हजुर हजुर।
के छ, कस्तो लागिरहेछ? डर हुन्छ नि सेलेक्सन, यो राउन्ड त जहाँसम्म टेलिभिजनमा देखाइँदैन होइन, कस्तो डर के भइरहेछ?
डर लागिरहेछ, अलिअलि नर्भस छु होइन, तर आफ्नो बेस्ट दिनु पर्यो अब, त्यो सोचिरहेको छु।
ठिक छ, तपाईँलाई होइन एकदमै राम्रो गर्नुहोस् है, अगाडि अगाडि जानु होला।
राम्रो गाउनु
सम्भवतः झापायुबाट तपाईँ नै होइन नेपाल आइडल सिजन 3 को विनर बन्नु होला। हाम्रो तर्फबाट तपाईँलाई शुभकामना छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामी फेरि पनि यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, भाइ बहिनीहरू पनि सम्भवतः आफ्नै लागि आउनुभएको होला होइन,
हजुर
कि कसैलाई सपोर्ट गर्न?
हजुर, होइन, आफ्नै।
आफ्नै लागि हो।
हजुर।
तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, म दिपेन कटेल, भद्रपुर झापाबाट।
झापा भद्रपुरबाट।
हजुर।
फर्म भरिसक्नुभयो?
हजुर, छैन फर्म भरेको।
फर्म भर्नै भएको छैन?
हजुर, छैन।
अनि ढिलो होला नि त होइन?
ढिलो त अब बिहानै आएको, ढिलो त भयो, र पनि अब लाइन जे होस् थुप्रै भिडै छ उता नि।
तयारी चाहिँ के भइरहेछ?
तयारी अब जे होस् आफूले अब सके जतिको गरेको छ अलिअलि।
तपाईँले तयारी गरेको गीत सुनाइदिनुहोस् न।
12 छोरो 13 नाति, बुढाको धोक्रो काँधै माथि, बाबुको जुङ्गो बन्धकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। धन्यवाद।
अब तपाईँ यति राम्रो गाउने मान्छे होइन, यति बेजोड प्रस्तुति छ, तर अहिलेसम्म फर्म नै भर्नुभएको छैन, पालै नपाउने हो कि?
होइन, हुन्छ, पाला आउँछ होला।
ठिक छ, अल the best है त तपाईँलाई पनि।
Thank you.
दर्शकबिन, हामी यहाँ यति बेला झापाको बिर्तामोडमा छौँ र यहाँ नेपाल आइडल सिजन 3 को अडिसन भइरहेको छ र यहाँ उपस्थित यो जुन युवा युवतीहरू हुनुहुन्छ, जुन जमात छ, यहाँ हामी प्रतिक्रिया लिइरहेका छौँ कसरी तयारी गरिराख्नु भएको छ र पक्कै पनि सम्भवतः पूर्वाञ्चलबाट यसपालिको नेपाल आइडल चाहिँ विजेता बन्नुहुन्छ होला भन्ने अपेक्षासहित हामी यसरी कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग बहिनी हुनुहुन्छ, बहिनीको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम सरिता राई, घर मेरो इलामबाट हो।
कुन ठाउँबाट आउनुभयो? इलामबाट आउनुभएको।
हजुर,
भनेपछि बिहानै हिँड्नुभएको होला है कि हिजै आउनुभएको?
होइन बिहानै हो।
बिहानै आउनुभएको।
हजुर।
फर्म भरिसक्नुभयो?
हजुर, भइसकेँ मैले भर्खरै।
अब यो कति बेला बुझाउने?
यसको चाहिँ not fix छैन, अहिले टर्न बाई टर्न भनिरहेछ, तर यति बेलै भनेर फिक्स चाहिँ भन्नुभएको छैन टाइम चाहिँ।
इलामबाट कतिजना आउनुभएको?
इलामबाट चाहिँ हाम्रो 12-13 जनाको ग्रुप छ।
ए 13जना आउनुभएको। अरू साथीहरू चाहिँ कहाँ हुनुहुन्छ अनि?
एक दुईजना चाहिँ यतै हुनुहुन्छ, अरूहरूले चाहिँ अडिसन दिएर बाहिर हुनुहुन्छ।
अडिसन पनि भइसक्यो।
हजुर, आत्तिको चाहिँ भइसक्यो।
के भयो त उहाँहरूको चाहिँ रिजल्ट?
4जना हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सेलेक्ट हुनु भएन रहेछ।
चारैजना हुनु भएन भनेपछि तपाईँलाई पनि डर बढिरहेछ है।
हजुर, त्यो त छ एकदमै, त बट नर्भस चाहिँ छैन त्यति धेरै पनि।
दर्शकबिन, पक्कै पनि पहिलो नेपाल आइडल बुद्ध लामा, त्यसै गरी दोस्रो नेपाल आइडल रवि उड भइसक्नु भएको छ भने यो सिजन 3 मा नेपाल आइडल को बन्नेछ भन्ने यो एक किसिमको प्रश्न चिन्ह खडा भएको छ र अडिसन राउन्डमा छ र यति बेला पूर्वाञ्चलको बिर्ता मोडमा अडिसन भइरहेको छ। यहाँ केही साथीहरू फर्म भरिराख्नु भएको छ। कहाँबाट आउनुभयो?
हामी मोरङबाट हो।
मोरङ कुन ठाउँ?
मोरङ तेतरिया।
दरियाबाट।
हजुर,
स्पेसली यसैको लागि होइन?
यसैको लागि हो।
आज कुन गीत गाउँदै हुनुहुन्छ? सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ अजित कुमार खाँ हो, म थारू हो।
हजुर, ठिक छ।
अनि म चाहिँ त्यही मोरङबाटै आएको हो। म चाहिँ हाल इटरीमा बस्दैछु।
हजुर, कुन गीत आज तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ? दुईजना आउनुभएको, उहाँलाई पनि देखाइदिनुहोस्।
होइन, उहाँ मेरो साथी हो।
हजुर,
खासमा म चाहिँ आएको।
ठिक छ। तपाईँको प्रस्तुति होइन, तपाईँले जुन गीत प्रस्तुत गर्दै हुनुहुन्छ थोरै सुनाइदिनुहोस् न हामीलाई।
हजुर, ए हुन्छ। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। धन्यवाद।
यो गीत तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ अहिले।
हजुर,
ठिक छ, तपाईँलाई अल the best है त।
हस्, thank you.
दर्शकबिन, हामीले यहाँ अहिले जति आउनुभएको छ अडिसनको लागि भनेर उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ, उहाँहरूले प्रस्तुत गर्ने गीतहरूको बारेमा सोधिरहेका छौँ, तपाईँहरूलाई सुनाइरहेका छौँ। पक्कै पनि कमेन्ट गरिदिनु होला। र यहाँ तपाईँ देख्न सक्नुहुनेछ एकदमै भिडभाड छ, एकदमै धेरै मानिसहरू चाहिँ यहाँ आउनुभएको छ। युवा युवतीहरूको विशेष गरेर जमात चाहिँ बाक्लो छ भोइस नेपाल आइडलको यो अडिसन राउन्डको लागि भनेर एकदमै भिडभाड तपाईँ देख्न सक्नुहुनेछ। एक बाक्लो उपस्थिति छ। पक्कै पनि को बन्ला नेपाल आइडल सिजन 3 को विनर भन्ने पनि एउटा कौतूहलता जागिराख्दाखेरि पूर्वाञ्चलबाटै कतै त्यो उपाधि हात पार्ने हो कि भन्ने पनि हो। पक्कै पनि हामी फेरि पनि यहाँ अहिले आउनुभएका युवा युवतीहरूको चाहिँ प्रतिक्रियाहरू लिनेछौँ, विशेष गरेर आजको यो अडिसनको बारेमा। दाइ पनि अडिसनकै लागि हो?
हजुर सर,
कुन ठाउँबाट आउनुभयो?
म गौरदा झापा।
गौरदाबाट।
हजुर,
कुन गीत आज राख्दै हुनुहुन्छ? तपाईँले परिचय दिनुहोस् न पहिले।
मेरो घर चाहिँ गौरदा होइन, नाम चाहिँ अङ्कित बस्नेत। आज गीत भन्दा पनि यसो एक्सपिरियन्स सर, एक्सपिरियन्स कस्तो हुन्छ भनेर यसो बटुल्नुलाई।
भनेपछि तपाईँ गाउनुभन्दा नि एक्सपिरियन्सको लागि हो?
त्यही हो, गाउनु नि गाइन्छ अलिअलि गाउनु त होइन।
सुनाउनुहोस् न तपाईँले अलिअलि गाउने गीत।
मैले गीत आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई पारी तर्न खोज्दैछु फेरि, चुडिएको डोरी समाई अब सास फेर्न खोज्दा निसासिन्छु, म तपाईँलाई छल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा लैजा, मेरो मन आज लैजा, मेरो मन आज यो भिडभन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। सरी,
सङ्गीत सिक्नु भएको छ छैन तपाईँले चाहिँ?
छैन सर, नेचुरल हो, नेचुरल भएछ।
ठिक छ, तपाईँलाई अल the best है त।
Thank you sir.
पक्कै पनि दर्शकबिन, यहाँ सङ्गीत सिकेका, सङ्गीत नसिकेका अथवा भनौँ सङ्गीतमै केही गर्छु भन्ने एउटा जोस जाँगर बोकेर युवा जमात आउनुभएको छ, एउटा सपना बोकेर आउनुभएको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। झापाको बिर्तामोडमा अडिसन भइरहेको छ नेपाल आइडल सिजन 3 को र यहाँबाट हामी तपाईँलाई जस्ताको त्यस्तै यहाँ कसरी अडिसन भइरहेको छ त्यो देखाइरहेका छौँ। विशेष गरेर यहाँ सहभागीहरूको प्रतिक्रिया हामीले लिइरहेका छौँ। हामीसँग यहाँ दाईहरू हुनुहुन्छ। दाई, थोरै कुराकानी गरौँ है।
हजुर भन्नु न।
तपाईँको परिचय दिनुहोस् न दाई,
मेरो विकास राई हो, म केर्खाबाट आएको, तोपगाछी।
कुन ठाउँबाट आउनुभयो? केर्खाबाट आउनुभयो।
हजुर हजुर,
फर्म भर्दै हुनुहुन्छ कि?
भर्दैछौँ हामी।
ए, अब अडिसन जाँदै हुनुहुन्छ, फर्म भर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर, एकदम अब
कतिको होप राख्नु भएको छ?
ठिकै छ। अब
टिभीमा देखिने गरी आउने हो कि यही राउन्डदेखि के छ?
होइन, अब होप त छ होइन, जहाँसम्म गर्नु चाहिँ राम्रै गर्ने हो। अब भएन भने त अब फेरि राम्रो छु भनेर पनि भएन होला।
केही पनि छैन होइन?
तर जस होप चाहिँ 70-75% छ।
ठिक छ, ठिक छ। 75 भनेको नि नराम्रो होइन, होइन?
नराम्रो होइन।
ठिक छ, तपाईँले आफ्नो गीत सुनाइदिनुहोस् न।
मेरो हुन्छ, यो मन्त्र ब्यान्डको गाइदिन्छु है।
पप गीत हो।
सधैँ सधैँ भन्ने।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ। अतीतका ती धुनहरू कति तडपे पर्खिरहे, फर्की तिमी आइनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो।
धन्यवाद
ठिक छ दाइ, तपाईँलाई अल the best. 75 होइन, तपाईँको 100% होस् दाइ।
धन्यवाद, thank you, thank you sir. छैन नि।
बहिनी पनि हो अडिसनको लागि? के को लागि आउनुभएको? दर्शकबिन, यहाँ विशेष गरेर अझैसम्म पनि फर्म लिनेकै भिड छ र यति बेला लगभग 2 बजिसकेको छ। यो भिडभाड यो फर्मकै हो, फर्म लिनको लागि। र यहाँ हामी केही साथीहरूसँग कुराकानी गर्नेछौँ। के छ खबर?
एकदम ठिक छ।
तपाईँ पनि अडिसनकै लागि हो?
हजुर, अडिसनका लागि।
तपाईँ त ब्यान्डमा हुनुहुन्छ है?
हजुर, म ब्यान्डमा छु।
तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, म रितेश निर्वाणा, रितेश परियार भनौँ न, सिग्नेचर्स ब्यान्डको फ्रन्टम्यान।
अहिले चाहिँ तपाईँ फर्म भरिसक्नुभयो कि के छ?
फर्म भरेर अडिसन दिइसकेँ मैले।
अडिसन भइसक्यो, के भयो तपाईँको?
रिजल्ट चाहिँ अब फलोअप गर्छु भन्नुभएको छ कलमा। Let's see, अब आफ्नो
तपाईँले प्रस्तुत गरेको गीत अहिले हामीलाई सुनाउनु मिल्छ हाम्रो दर्शकको लागि?
मिल्छ अफकोर्स। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। त्यही नै गाएको थिएँ मैले।
ठिक छ, धन्यवाद।
Thank you so much.
दर्शकबिन, यो आज झापाको बिर्तामोडमा भइरहेको नेपाल आइडल सिजन 3 को स्पेसल अडिसन भइरहेको छ र हामी यहाँबाट तपाईँलाई जस्तोको त्यस्तै कसरी अडिसन भइरहेको छ र यहाँ आउनुभएका विशेष गरेर युवा जमात, यो अडिसनमा सहभागी युवा जमातको भनाइहरू राख्दैछौँ, उहाँहरूले प्रस्तुत गरेको गीतहरू राखिरहेका छौँ। अबको क्रममा हामी अझै पनि उहाँहरूको प्रतिक्रिया लिनेछौँ। यहाँ भिड हामी देख्न सक्छौँ। दाइ, कुरा गर्न सकिन्छ?
हजुर।
कुन ठाउँबाट आउनुभयो?
ए राजगढबाट हजुर।
राजघाटबाट आउनुभएको?
राजगढ।
राजगढ, मोरङ,
हजुर। होइन, झापा जस्ट।
झापा। फर्म भर्खरै लिनुभएको?
फर्म हजुर भर्खरै लिएको।
गीत चाहिँ कुन प्रस्तुत गर्दै हुनुहुन्छ?
गीत त अब राष्ट्रिय गीत जहाँ छन् बुद्धका आँखा।
तपाईँले आफ्नो परिचय दिनुहोस् न, अनि त्यस पछाडि तपाईँको गीत सुनौँ।
हजुर, परिचय भनेको मेरो नाम राजु खड्का, म हाल 12 दशी 2 साबिक राजगढ 5बाट आएको।
हजुर हजुर,
अनि त्यही हो।
तपाईँले आफ्नो गीत सुनाइदिनुहोस् न।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा। हस्, thank you.
हुन्छ, धन्यवाद।
हस्।
दर्शकबिन, यति बेला यो अडिसन जुन स्थलमा भइरहेको छ त्यहाँ चाहिँ विभिन्न ठाउँमा बसेर तयारी भइरहेको छ र यहाँ भित्र पनि तयारी हामी देखिरहेछौँ। एकदमै यहाँ यो भित्र पनि तयारी हो तपाईँहरूको? यहाँ तयारी भइरहेछ?
हल्का।
सहभागी भएर आइसक्नु भएको कि तयारी अवस्थामै हो सबै?
हामी सबै तयारी अवस्था।
तपाईँ पनि हो? तपाईँ होइन? तपाईँ के को लागि आउनुभएको? साथीको लागि आउनुभएको? बहिनी पनि हो? ए, तपाईँ पनि बहिनीको लागि आउनुभएको? यहाँ त सबै अनि आफन्तको लागि मात्र आउने मात्र हुनुहुन्छ कि क्या? बहिनी हो? तपाईँ गाउँ नै आउनुभएको?
यहाँ हाम्रो साथी चाहिँ हो।
तपाईँ हो? ए, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ पूर्ण तामाङ हो।
कहाँबाट आउनुभएको?
इलाम।
हजुर, इलामबाट आउनुभएको।
इलामबाट।
अडिसन भएको छैन तपाईँको पनि?
भएको छैन।
कुन गीत प्रस्तुत गर्दै हुनुहुन्छ?
गीत त सोचेको छैन।
तपाईँले परिचय दिनुहोस् त पहिले।
मेरो नाम पूर्ण तामाङ।
तर गीतको बारेमा चाहिँ सोच्नु भएको छैन है?
गीतको बारेमा खोइ कुन हान्नु मान्नु भइरहेछ।
ठिक छ, एउटा सुनाइदिनुहोस् न हामीलाई, जुनसुकै गाए पनि।
आज गाउने हो नेपाली हिपहपमा, आज गाउने हो नेपाली हिपहपमा। आयो म आज यो हिपहपको खेलमा, मान्छे काटी गएको थिएँ 4 वर्ष जेलमा। नाम मेरो पूर्ण, सुन सबै यता, म शब्दको भण्डार, अरूलाई के थाहा मेरो व्यथा। अगाडि बढ्ने आश नगर्ने, गरेर खाने हिम्मत नहार्ने मेरो लक्ष्य छ। दिमाग धेरै ताछ पालो मेरो आयो, सबैजना भाग त। यस्तो पारा देख्दा मेरो मन खिन्न छ, अरूभन्दा भिन्न छ। राजनीति घुसनीति यो नेपालमा हुँदछ, त्रोण्डीको मानलाई काट्नुपर्छ, भ्रष्टाचारी मार्नुपर्छ, अनि मात्र शान्ति नेपालमा विकास हुन्छ, नत्र हाम्रो देश कति दिन टिक्छ। पैसा पाए यहाँ नेता पनि बिक्छ, आफ्नो पावरको सो गरी जनतामाथि लात हान्दै हिँड्छ। यस्तो घमण्डपन नदेखा मुजीको ठुलो को सानो कोही छैन मानवको जीवनमा, एक दिन मरेर जानुपर्छ सबले च्यानमा। बाँचिजेल माया र ममता सबुन आफ्नो नदेखा घमण्ड त मैले सिकारी हो, काँचै खाइदिन्छु मुजी भाग त। आज
यो तपाईँको आफ्नै ऱ्याप हो कि क्या?
आफ्नै हो।
ठिक छ, तपाईँलाई अल the best है त, राम्रो दिनु होला। दर्शकवृन्द, हामी यो अडिसन दिन एकदम तयार यो रुममा हामी आएका थियौँ र धेरै जसो चाहिँ यहाँ तयारी भन्दा पनि आफन्तहरू हुनुहुँदो रहेछ। तपाईँहरू अडिसनकै लागि हो?
हजुर हजुर।
तपाईँले परिचय दिनुहोस् न आफ्नो।
नमस्कार, मेरो नाम चाहिँ गोविन्द लिम्बू होइन, म यता केराबारी 6बाट।
कुन ठाउँबाट आउनुभयो? केराबारीबाट आउनुभयो।
हजुर।
फर्म भरिसक्नु भएको छैन भनेपछि कुन गीत आज प्रस्तुत गर्दै हुनुहुन्छ?
छैन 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 भनेको मैले चाहिँ यही भनेर चाहिँ अब ठ्याक्क उ गरेको छुइनँ होइन, खास चाहिँ दिपक लिम्बूको गाना चाहिँ गाउनु आँटिरहेको छु।
कुन गीत गाउँदै हुनुहुन्छ?
गीत चाहिँ अहिले भर्खर भर्खरै आएको यो कुन भन्नु, के सम्झ्यो मलाई भनेर मेरो मायामा गाउने भने
ठिक छ, गाइदिनुहोस् न थोरै।
के सम्झ्यौ मलाई मेरो मायालाई, कसरी भुलु तिम्रो मायालाई, आँखा चिम्ले पनि तिम्रो धड्कनको चालले चिन्छु, छाडी नजाउन मलाई, म त तिम्रो पिरैमा मर्छु मर्छु, म त तिम्रो पिरैमा मर्छु।
एकदमै मिठो गाउनुभयो, अल the best है त तपाईँलाई।
Thank you so much.
दर्शकवृन्द, हामी यहाँ सहभागी जति पनि आउनुभएको छ अडिसन दिनका लागि उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ, उहाँहरूको आवाज तपाईँहरूलाई सुनाइरहेका छौँ के कस्तो लाग्छ। पक्कै पनि यहाँ स्कुलभित्र भएको यो अडिसनमा चाहिँ स्कुलका क्लासहरूमा विशेष गरेर विभिन्न ठाउँमा बसेर अडिसनको लागि तयारी भइरहेको छ। दाईहरू पनि अडिसनकै लागि हो?
हजुर हो त।
कुन ठाउँबाट आउनुभयो?
म इलामको कन्यामबाट हो।
तिनजना सँगै हो?
हामी चाहिँ सँगै हो दुईजना।
दुईजना सँगै हो।
हजुर।
अडिसन भइसक्यो छैन?
भएको छैन, हामी पालोमै पर्खिरहेको छौँ।
पालो पर्खिनु भएको छ।
हजुर।
तपाईँले परिचय दिनुभएको छैन है, परिचय दिनुहोस्।
मेरो नाम चाहिँ प्रेम रिजाल हो। घर चाहिँ श्रीअन्तु, खास घर चाहिँ इलाम श्रीअन्तु हो। अहिले हालको बसाइ चाहिँ शान्तिचोक, फिकल 8 शान्तिचोक हो।
हजुरको पनि परिचय दिनुहोस्।
मेरो पनि योगेन्द्र सिंह हो।
तपाईँहरू अब गीत त भित्र प्रस्तुत गर्दै हुनुहुन्छ होइन, अलिकति सुनाउन मिल्छ भने सुनाइदिनुहोस् न।
सुनाउनु मिल्छ, यता दाइले सुनाइदिनु
ठिक छ,
आज भोलि हरेक सास मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी अतिन थालेछ, आज भोलि हरेक सास। धन्यवाद।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, हामी फेरि यतापट्टि अर्को क्लासमा छौँ र यहाँ पनि तयारी गरिराख्नुभएका सहभागी आज जो जति आउनुभएको छ उहाँहरूको तयारीको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू कुन ठाउँबाट आउनुभयो?
बिर्तामोडबाट हो।
सबैजना गाउनकै लागि आउनुभएको?
हल्का हल्का गाउनको लागि।
को कोले गाउने हो त? हामीसँग पनि गाइदिनुहोस् न थोरै है।
उहाँ हुनुहुन्छ, गाउनुहुन्छ, यता गाउनुहुन्छ,
बहिनीहरू गाउनुहुन्न
गाउने हो सबै गाउने, दुईजना बाहेक सबै गाउने,
कि साथी मात्रै आउनुभएको? तपाईँहरू मध्ये बेस्ट को हुनुहुन्छ?
सबै सबै एक सय एक छन्।
सबैले दिदीलाई नै बेस्ट भन्नुभयो। दिदी यतापट्टि फर्किदिनुहोस् न थोरै।
गाइदेऊ न, गाइदेऊ, गाइदेऊ फर्केर।
यत्रो सबैले तपाईँलाई बेस्ट भनिराख्नु भएको छ, तपाईँले परिचय दिनुहोस् त पहिले।
मेरो नाम मन्दिरा लिम्बू, घर पाँचथर, अनि अहिलेको बसाइमा चाहिँ बिर्तामोडमै बस्दैछु।
अहिले बिर्तामोड बस्दै हुनुहुन्छ।
हजुर हजुर,
आज अब फर्म भरिसक्नुभयो?
फर्म भरिसकेको छु, उता चाहिँ गएको छैन, यहाँ धेरै गर्मी छ, त्यही भएर यता शीतलतिरै बसिरहेको छु।
कति बेला अनि अब तपाईँको पालो कति बेला हो?
अब नजिकैको पर्यो है, त्यही भएर लास्ट लास्टमा जान्छु मलाई, हामी चाहिँ सायद नजिकै छ त्यही भएर।
खुल्ला भएर जाने भन्ने सोचो।
हजुर हजुर, अब टाढाकोलाई चाहिँ अलिक प्राथमिकता दिउँ न त, उहाँहरू गाह्रो परेर आउनु भएको छ भनेर हामी चाहिँ नजिकबाट लास्ट लास्टमै जाउँ भन्ने कुरा भएर यत्तिकै बसिरहेको छौँ।
रचना बहिनीको के भयो?
भइसक्यो।
सेलेक्ट भयो?
खोइ थाहा भएन।
कुन गीत गायो?
मैले तिम्रो जस्तो मुटु,
ल एकचोटि गाइदेऊ त बहिनी।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई छोरी भनी, तिम्रो जस्तो मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। Thank you.